जो मान्छेले अरूको भलो चिताउँछ, जसले अरूको निम्ति सधैँ राम्रो होस् भनेर काम गरिरहेको हुन्छ अनि जसले अरूको निम्ति एकदम ज्यान दिन खोज्छ, त्यस्ता मान्छेको चाहिँ नि कोही मान्छे हुँदैन। ऊ सधैँ एक्लो रहन्छ। जो चेपारे घस्छ, जो चिप्लो घस्छ, जो यता पनि ठिक्क उता पनि ठिक्क, त्यस्ता खाले मान्छेको चाहिँ नि हजारौँ मान्छेहरू अगाडि पछाडि हुन्छ। आखिर कसरी त्यस्तो हुन्छ त? यो भिडियो हेर्नुहोस्, उहाँ सिस्टरले एकदम राम्रो भन्नुभएको छ।
मैले देखेको र भोगेको एउटा कुरा नि, जो मान्छे साँचो बोल्छ, देखेको कुरा भन्छ र अरूको राम्रो मात्रै सोच्छ नि, त्यो मान्छे वास्तवमा एक्लै हुन्छ।
हजुर, एकदम।
आफन्त, इष्टमित्र, साथीभाइहरू पनि एकदम कम हुन्छन् त्यस्तो मान्छेको।
बिल्कुल।
तर जो मान्छे चाहिँ मुखमा अलि चेपारो घसेर बोल्न जाने हुन्छ, यता पनि ठिक्का उता पनि ठिक्का, उताका कुरा उता लाउने, उताका कुरा उता लागेर चाहिँ उता लगाएर चाहिँ ठिक्क पार्ने, राम्रो हुन जाने हुन्छ नि, त्यस्तो मान्छेका वरिपरि आफन्त, इष्टमित्र, संसारै आफ्नो हुन्छ के, र उसले एकदम आफ्नो बनाउन जाने हुन्छ के, तर मनको चाहिँ एकदम खराब हुन्छ त्यस्तो मान्छे चाहिँ। तर जुन मान्छे मनको सफा छ नि, उसलाई आफन्त इष्टमित्रहरूले पनि अस्त नगर्ने, टाढै राख्ने, अलि हेपेर व्यवहार गर्ने, अथवा धेरै एट्याचमेन्ट हुन नखोज्ने, त्यस्तो गर्छन् के।
एकदम,
कति मैले देखाएको छु कि आफ्नै आफन्त इष्टमित्र यता त्यता देखिन्छ नि, त्यस्तो व्यवहार हुन्छ कि।
हजुर,
त्यसैले यो दुनियाँ नै ठिक्क पार्ने जमाना छ कि, ठिक्क पार्ने मान्छे ठिक्क पारिदियो भने अरू पनि खुसी, आफू पनि देख्दा खुसी हुने हुन्छ कि। तर जो मान्छे स्वच्छ छ नि, मनको सफा छ नि, त्यो मान्छे सधैँ एक्लो हुन्छ। बुझ्नुभयो?
पक्कै पनि दर्शकवृन्द, उहाँ सिस्टरले भन्नुभएको चाहिँ एकदमै 100% राइट हो क्या। यो चाहिँ चलिआएको रीति जस्तै हो क्या, यो यस्तो एकदम हुन्छ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने एक सेयर जरुर गर्नुहोला। धन्यवाद।